गत विधानसभा चुनाव एवं लोकसभा चुनावमा जस्तै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो गठबन्धनलाई यथावत राख्दै नगरपालिका चुनावमा पनि भारतीय जनता पार्टीसित गठबन्धनलाई यथावत राखेको छ। गोरामुमो दार्जिलिङ ब्रान्च कमिटिको सचिव सन्दीप लिम्बूले जानकारी दिए अनुसार गोरामुमोले 24वटा आसनहरूमा र बीजेपीले 8वटा आसनबाट चुनाव लड्ने भएको छ। यदि दार्जिलिङ नगरपालिका चुनाव हाम्रो गठबन्धनले जिते केन्द्रबाट नगरपालिकालाई दिने सहरी विकासको विभिन्न योजनाहरू यहाँ ल्याएर दार्जिलिङको विकास गर्ने उद्देश्य रहेको पनि बताएका छन्।
हामीले पिपिएसको लागि बीजेपीसँग गठबन्धन गर्छौँ भने, हामी साझै हकवाला हौँ भने, हामी एक अर्कालाई मित्र मान्छौँ भने किन हामीले एउटा म्युनिसिपालिटी इलेक्सन चाहिँ यो हाम्रै हो भनेर मात्र राख्ने? पहाडको समस्या समाधानको लागि बीजेपीसँग मिल्न सक्छौँ भने why not हामी म्युनिसिपालिटीमा मिल्न सक्दैनौँ? यो त हामी आपसको तालमेल हो, जुन तालमेलले दार्जिलिङ पहाडको समस्या पिपिएसलाई जुन हामीले समस्या समाधान गर्नुको लागि तालमेल मिलाएका छौँ, यो म्युनिसिपालिटीको समस्याको समाधान गर्नुको लागि पनि यो तालमेल गर्दाखेरि के क्षति त यसमा देखिँदैन।
अब उपरान्त भनेपछि जेएनएलएफ पार्टी बीजेपी छोडेर के गर्नु सक्दैन?
त्यो त समयले बताउला, तर यो गठबन्धन दल पहाडको भलाइको लागि, पहाडलाई जुन चाहिएको पिपिएस छ त्यो दिलाउनको लागि हो। अनि यो गठबन्धन हामीले म्युनिसिपालिटीमा किन गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले धेरै सेन्ट्रलको स्किम्सहरू म्युनिसिपालिटी एरियामा लागू गर्नु छ। बीजेपीसँग हामी एलायन्स भयौँ भने सेन्ट्रलसँग एउटा तार बनिन्छ, एउटा ब्रिज बनिन्छ, जसले चाहिँ दार्जिलिङ पहाडलाई सुविधामा पुर्याउन सक्छ।
पिपिएसको नाम गरेर म्युनिसिपालिटी भोट्स पनि हासिल गर्नुहुन्छ तपाईँहरू पिपिएस भनेर?
हामीले त त्यसो भनेको छैनौँ नि।
होइन, त्यस्तै सङ्केत आयो नि त।
होइन, हामीले त्यसो भनेको छैनौँ। हामीले भनेको छैनौँ कि जनतालाई पिपिएसको नाममा भोट दिनुहोस्, कहिले पनि भनेको छैनौँ। तर हामीले यति भन्दैछौँ जनतालाई हामी यो अपिल गर्दैछौँ, बीजेपीसँग जुन जेएनएलएफको एउटा होली एलायन्स थियो, त्यो एलायन्सले दार्जिलिङ पहाडमा चुनाव हरेक चुनाव जित्दै आएको छ। अनि हामी विश्वस्त छौँ जनताले यो एलायन्सलाई, जुन यो होली एलायन्स बनिएको छ, यसलाई जनताले स्वीकार गर्नेछ र आउँदो चुनावमा यो म्युनिसिपालिटीको चुनावमा पनि जेएनएलएफ र बीजेपीको गठबन्धनको क्यान्डिडेटहरूलाई जिताउनेछ। चेयरम्यान त ठुलो इस्यु छैन नि, चेयरम्यान ठुलो इस्यु होइन,
That is the big issue, chairman is ठुलो इस्यु।
चेयरम्यान ठुलो इस्यु होइन। चुनावमा जितेर आउनु सबैभन्दा ठुलो चिज हो। जुन पार्टीले जनताको मन जितेर आउँछ, अनि हामीले जस्तो प्रकारले सिट सेयरिङ बसेर आपसमा मिलेर हामीले जुन प्रकारले सिट सेयरिङ गरेका छौँ, निश्चित तौरमा चुनाव जितिसकेपछि हामी दुइटै पार्टी फेरि गठबन्धन दल बसेर हामी म्युनिसिपालिटीको यसपालिको चेयरम्यान कसलाई राख्ने त्यो हामी तय गर्नेछौँ। इस्यु चाहिँ त्यो होइन, इस्यु चाहिँ तर लथालिङ्गै भएको दार्जिलिङ पहाडलाई म्युनिसिपालिटीलाई सम्हाल्ने व्यक्ति चाहिएको छ। हामीले हेऱ्यौँ 2007देखि आजसम्म हामीले म्युनिसिपालिटीको दखलमा रहेको धेरै पार्टीहरू आए, तर उनीहरूले आजसम्म पनि म्युनिसिपालिटीको समस्या समाधान गर्न सकेको छैन। दार्जिलिङ पहाडमा पानी पर्यो भने आजभन्दा अगाडिको म्युनिसिपालिटीको चेयरम्यान र म्युनिसिपालिटी जसले दखल गर्यो ती पार्टीहरूको पोल खोलिएको छ, त्यो सबैलाई सर्वविदितै छ। दार्जिलिङलाई क्लिन एन्ड ग्रिन बनाउनुको लागि अब एकपल्ट दार्जिलिङको जनताले यो हाम्रो जुन होली अलायन्स छ यसलाई सहयोग गरिदिने विशेष म अपिल गर्न चाहन्छु।